नेपाली रेडियो इतिहासमा पहिलो पटक मानसिक स्वास्थ्य सम्बन्धी विशेष रेडियो कार्यक्रम। नीति निर्माणदेखि गाउँघरसम्म मानसिक स्वास्थ्यका सवालहरूको पूर्ण स्वास्थ्य सामाजिक रेडियो पत्रिका। मेचीदेखि महाकालीसम्म साझेदार रेडियोहरूसँगै देशभर। नमस्कार। कोशिशको प्रस्तुति कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिशको आजको अङ्कमा तपाईलाई स्वागत छ। देशभरका 30वटा भन्दा बढी साझेदार रेडियोहरूबाट प्रसारण भइरहेको कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिशमा हामी नेपालमा मात्र होइन, विश्वमै कमै चर्चा गरिने मानसिक स्वास्थ्यको क्षेत्रमा भएका प्रयत्नहरू समेट्छौँ। मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूले विश्वको रोगको 14% हिस्सा ओगट्छन्, तर पनि यस क्षेत्रमा धेरै कम मात्र पहल राज्य र अन्य निकायहरूबाट हुने गरेको पाइएको छ। गएको कार्यक्रममा हामीले नेपालको मानसिक स्वास्थ्य सम्बन्धी नीति 2053ले तय गरेका चारवटा मुख्य नीतिगत व्यवस्थाका बारेमा चर्चा गर्यौं। आजको अङ्कमा हामी ती मुख्य नीतिको उद्देश्य प्राप्त गर्न सरकारले 2053मै तय गरेका व्यवस्थाहरूको चर्चा गर्नेछौँ। अघिल्लो कार्यक्रम सुन्न भ्याउनु भएको भए तपाईँलाई थाहै छ, मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति 2053का एउटा पनि बुँदामा सरकारले काम गर्न सकेको छैन। नीतिमा हुनुपर्ने समय सापेक्ष परिमार्जन र सुधारको त कुरै छोडौँ, यस नीतिका हरेक व्यवस्थाहरूको शून्य बराबर भएको कार्यान्वयनको अवस्थाले सरकार कतिसम्म यस क्षेत्रप्रति उदासीन छ भन्ने स्पष्ट पार्छ। आजको कार्यक्रमको पहिलो खण्डमा हामी नीतिगत व्यवस्थाको चर्चा गर्नेछौँ भने दोस्रो खण्डमा नेपाल सरकारको मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति 2053ले नै तय गरेको राष्ट्रिय कार्ययोजनाका बारेमा चर्चा गर्छौँ। कार्यक्रम सुरु गरौँ स्वास्थ्यको अधिकार सम्बन्धी एक रेडियो सामग्रीबाट। स्वास्थ्यको अधिकार समावेशी अधिकार हो। यो मानव अधिकारको आधारभूत अंश हो जसले सम्मानपूर्वक बाँच्न पाउने हरेक व्यक्तिको अधिकारको सुनिश्चितता गर्छ। विश्व स्वास्थ्य सङ्गठनको विधान 1946को प्रस्तावनाले स्वास्थ्यलाई आधारभूत अधिकारको रूपमा सुनिश्चित गर्नै पर्ने धारणा राखेको छ। त्यस्तै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि तथा प्रतिज्ञापत्र 1966, जसलाई नेपालले हस्ताक्षर गरी कार्यान्वयनका लागि प्रतिबद्धता जनाएको छ, त्यसको धारा 12 को पहिलो बुँदामा कार्यपत्रका पक्ष राष्ट्रहरू प्रत्येक व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्यको उच्चतम प्राप्य स्तरको उपभोग गर्ने अधिकार स्वीकार गर्दछन् भनी उल्लेख गरिएको छ। उक्त प्रतिज्ञापत्रको धारा 2 को पहिलो बुँदामा प्रस्तुत प्रतिज्ञापत्रका प्रत्येक पक्ष राष्ट्रले व्यक्तिगत रूपमा तथा अन्तर्राष्ट्रिय सहयोग र सहायता, विशेष गरी आर्थिक तथा प्राविधिक सहयोग मार्फत आफ्ना स्रोतहरूको अधिकतम मात्रामा उपयोग गरी मूलतः कानुनी उपायहरूको अवलम्बन समेत सम्पूर्ण समुचित उपायहरूबाट प्रस्तुत प्रतिज्ञापत्रमा स्वीकृत अधिकारहरू प्रगतिशील रूपमा प्राप्त गर्दै जाने उद्देश्यले कदमहरू चाल्ने प्रतिज्ञा गर्दछ भनी राज्यलाई कानुनी रूपमा प्रतिज्ञापत्रका सबै बुँदा लागू गर्नै पर्ने बाध्यात्मक व्यवस्था गरेकाले प्रतिज्ञापत्रको धारा 12 सहित सबै धारामा नेपाल प्रतिबद्ध हुनुपर्ने देखिन्छ। त्यस्तै कुरालाई मध्यनजर गर्दै नेपालको अन्तरिम संविधान 2063ले स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। तर स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेर मात्र पुग्छ त? आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि तथा प्रतिज्ञापत्र 1966 भन्छ, राज्यले कानुनी रूपमा त स्वास्थ्यको अधिकारको सुनिश्चितता गर्नै पर्छ, त्यसका साथै कार्यान्वयन पक्षलाई पनि विशेष ध्यान दिनुपर्छ। उता विश्व स्वास्थ्य सङ्गठन कार्यान्वयन गर्दा ध्यान दिनै पर्ने कुराहरू भनेर स्वास्थ्य सेवाको उपलब्धता, स्वास्थ्य सेवासम्म आम जनताको पहुँच, स्वास्थ्य सेवालाई आम जनताले स्वीकार्न सक्ने गरी गरिएको विस्तार तथा स्वीकार्यता र स्वास्थ्य सेवाको गुणस्तरीयता लगायतको सुनिश्चितता हुनैपर्नेतर्फ राज्यले ध्यान दिनुपर्ने बताउँछ। विश्व स्वास्थ्य सङ्गठन अझै भन्छ, यसका लागि हरेक सदस्य राष्ट्रले प्रत्येक नागरिकको स्वास्थ्यको अधिकारको सम्मान, त्यसको संरक्षण र स्वास्थ्यको अधिकारको परिपूर्तिमा जोड दिनुपर्छ।
यहाँ ख्याल गर्नै पर्ने पक्ष के छ भने विश्व स्वास्थ्य संगठनले स्वास्थ्यको परिभाषामा मानसिक स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेको छ र माथि उल्लेखित अभिसन्धि, प्रतिज्ञापत्र र त्यसका धाराहरूका आधारमा नेपालले मानसिक स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम अगाडि ल्याउनै पर्ने हुन्छ। नेपालको मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति 2053 को परिचय खण्डमा लेखिएको छ, अल्माआटा घोषणा पत्रमा नेपालले हस्ताक्षर गरेकाले प्रत्येक नेपाली नागरिकको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य उपचारका सम्बन्धमा आधारभूत स्तरमा काम गर्न नेपालको प्रतिबद्धता रहेको छ। विगतमा शारीरिक स्वास्थ्य उपचारको क्षेत्रमा यी उद्देश्य प्राप्त गर्नेतर्फ प्रयत्नहरू गरिए तापनि मानसिक तथा सामाजिक स्वास्थ्य उपचारका क्षेत्रमा भने ज्यादै थोरै मात्र काम भए। गएका 15-20 वर्ष यता पूर्वीय र पश्चिमी मुलुक दुवैतिर नै मनोचिकित्सकलाई प्रभावकारी बनाउने हो भने सामान्य स्वास्थ्य सेवा सँगसँगै एकीकृत रूपमा लैजानु पर्छ भन्ने मान्यता बढ्दै गएको छ। खर्चको दृष्टिले मात्र यस्तो सोचाइ भएको होइन। मानसिक रोगीहरू अधिकांश रूपमा सामान्य स्वास्थ्य उपचार सेवा लिन आउने गरेका र सहरमा बसेका विशेषज्ञको सेवा लिनुपर्छ भन्ने प्रवृत्ति नभएको र आर्थिक हैसियत पनि कमजोर भएका कारणले पनि मनोचिकित्सकलाई सामान्य स्वास्थ्य सेवा सँगसँगै एकीकृत रूपमा लैजानुपर्छ भन्ने मान्यता रहेको हो। 20 वर्ष अघि 1975मा नै विश्व स्वास्थ्य संगठनले प्राथमिक अवस्थाको मनोरोगको निदान र चिकित्सालाई प्राथमिक स्वास्थ्य कर्मीहरूको नियमित कामभित्र पार्नुपर्छ भनी सिफारिस गरेको थियो। वर्तमान अवस्थामा नेपालका अधिकांश मनोरोगीहरूको अवस्था ज्यादै कारुणिक छ। उचित उपचारको अभावमा कडा अवस्थाका त्यस्ता रोगीहरूमध्ये अधिकांशलाई कारागारमा थुनेर राखिएको छ भने अर्काथरी जो शारीरिक रोगको सिलसिलामा उपलब्ध स्वास्थ्य सेवाका लागि जानेहरूको पनि मानसिक रोगको कारणले गलत निदान भएको छ र जसको कारणले अत्यन्त खर्चिलो परीक्षण र उपचार गर्न बाध्य छन्। यसको अतिरिक्त मानसिक रोगीको ठूलो सङ्ख्या आफ्नै घरमा बसेर अथवा परम्परागत झारफुकको भरमा परेर कहिल्यै पनि स्वास्थ्य सेवाको पहुँचभित्र आउन सकेका छैनन्। वर्तमान अवस्थामा सार्वजनिक क्षेत्रमा मानसिक स्वास्थ्य सेवा प्राप्त गर्ने सुविधा अत्यन्त कम मात्रै छन् भन्दा आश्चर्य मान्नुपर्ने हुन्छ। मानसिक रोग लागेर बिरामी परी अस्पतालमा रहेका बिरामीहरूभन्दा धेरै व्यक्तिहरू कडा मानसिक रोग लागेका कारण बिना अपराध मुलुकका विभिन्न कारागारमा थुनिएर बस्नु परेको कुरा अझै आश्चर्यजनक नै छ। तसर्थ नेपालमा मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीतिको तर्जुमा गर्दा माथि लेखिए बमोजिमको वर्तमान स्थिति र मुलुकले भोग्नु परेको आर्थिक र दक्ष स्वास्थ्यकर्मीको अभावलाई समेत दृष्टिगत गर्नुपर्ने हुन्छ। त्यसको अतिरिक्त त्यस्तो नीति नेपाल सरकारको अन्य नीतिको परिधिभित्र पर्नुपर्ने हुन्छ। उपयुक्त वास्तविकतालाई ध्यानमा राखेर मानसिक चिकित्सा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गरिएको छ। स्मरण रहोस्, यो परिचय 17 वर्ष अगाडि नीति तर्जुमा गर्दा लेखिएको थियो, तर आजसम्म यतिका वर्षपछि पनि अवस्था जिउको त्युँ छ। मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति 2053ले तय गरेका मुख्य चारवटा नीतिमध्येको पहिलो नीति मानसिक स्वास्थ्य सेवालाई सामान्य स्वास्थ्य सेवासँगै एकीकृत रूपमा सञ्चालन गरेर तथा समाज र आम जनता सुहाउँदो खालको उपयुक्त तरिका अपनाएर सन् 2000 सम्ममा नेपालको सम्पूर्ण जनसङ्ख्या, खास गरी समाजका असहाय र निम्न वर्गका जनतालाई मानसिक स्वास्थ्य सेवा सम्बन्धी न्यूनतम सुविधा सर्वसुलभ र कम खर्चिलो रूपमा उपलब्ध गराउने अन्तर्गत भएका कार्यान्वयन योजनाहरू यस प्रकार छन्। 1. उपचार गर्न आएका मनोरोगीहरूलाई उपचार गर्ने काममा मात्र सीमित नरही उनीहरूमा रहने समाजमा सक्रिय रूपमा अन्तर्क्रिया गरी मानसिक स्वास्थ्य उपचारको सुविधा विकास गरिने, यस्तो समाजमा मानसिक स्वास्थ्य सम्बन्धी आवश्यकता इन्टरभेन्सन मेजर सम्बन्धी व्यवस्था। 2. क्षेत्रीय, जिल्ला र स्थानीय स्तरमा मानसिक स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। यस्तो सेवालाई प्राथमिक स्वास्थ्य उपचार लगायत सामान्य स्वास्थ्य सेवासँगै सबै तहमा एकीकृत रूपमा लगिनेछ। प्राथमिक तहमा घर दैलोमा नै सेवा पुर्याउने उद्देश्यले उपयुक्त एवं विशेष पद्धति लगायतको समन्वयात्मक मानसिक स्वास्थ्य पद्धतिको विकास गरिनेछ। 3. यसै नीतिको आधारमा मानसिक स्वास्थ्यका लागि प्राप्त संसाधनको वितरण गरिनेछ र मनोचिकित्सकका लागि आवश्यक औषधि पर्याप्त मात्रामा आपूर्ति हुन सक्ने गरी राखिनेछ। र 4. मानसिक स्वास्थ्योपचारको ढाँचालाई अझ बढी सक्षम र प्रभावकारी रूपमा विकसित गर्दै लगिनेछ र त्यस्तो ढाँचा र सेवाको प्रभावका सम्बन्धमा मूल्याङ्कन पनि गरिनेछ। त्यस्तै चारवटा नीतिको दोस्रो नीति उपयुक्त बमोजिमको मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि मानसिक स्वास्थ्यको क्षेत्रमा आवश्यक जनशक्ति तयार गर्ने र यसको लागि स्वास्थ्यकर्मीलाई मानसिक स्वास्थ्य सम्बन्धी तालिम दिने, मानसिक स्वास्थ्य सम्बन्धी जनशक्ति तयार गर्ने र आवश्यकता अनुसार सामूहिक तालिम प्रदान गर्ने नीतिमा भएका कार्यान्वयन योजनाहरूमा 1. मुलुकभित्रका सम्पूर्ण पाठ्यक्रममा उपयुक्त किसिमबाट मानसिक स्वास्थ्य सम्बन्धी विषय र व्यवहारिक ज्ञान पर्याप्त भार रहने गरी मिलाइनेछ। 2. मानसिक स्वास्थ्य सम्बन्धी निकायलाई सेवाकालीन तालिम प्रदान गर्ने निकायहरूको रूपमा विकसित गरिनेछ र त्यस्ता तालिम खास गरेर राष्ट्रिय स्तरको तालिम केन्द्र र क्षेत्रीय स्तरको तालिम केन्द्रको रूपमा रहनेछन्। 3. मानसिक मनोचिकित्सक, मनोचिकित्सा सम्बन्धी परिचारिका, क्लिनिकल मनोवैज्ञानिक, मनोचिकित्सा सम्बन्धी सामाजिक कार्यकर्ता जस्ता विशेषज्ञ स्तरका मानसिक स्वास्थ्य सम्बन्धी जनशक्ति बढाइनेछ। जति सके चाँडो मुलुकभित्र मनोचिकित्साको क्षेत्रमा स्नातकोत्तर तालिम उपलब्ध गराउन सुरु गरिनेछ। 4. प्रशासन, कानुन, सञ्चार आदि गैर स्वास्थ्य क्षेत्रमा मानसिक स्वास्थ्य सम्बन्धी आनुपगिक तहका जनशक्ति तयार गर्ने बन्दोबस्त मिलाइनेछ। त्यस्तै तेस्रो नीति नेपालमा मानसिक रोगीहरूको आधारभूत मानवाधिकार संरक्षण गर्ने अन्तर्गत भएको एउटा मात्र कार्यान्वयन योजनामा मनोरोगीहरू र समाजको अधिकार सम्बन्धमा सुहाउँदो खालको मानसिक स्वास्थ्य सम्बन्धी कानुन बनाई लागू गरिनेछ। र अन्तिम चौथो नीति समाज र स्वास्थ्यकर्मीहरूको उपयुक्त सहभागितामा मानसिक स्वास्थ्य सम्बन्धमा र मानसिक रूपमा पूर्ण स्वस्थ जीवन पद्धतिको प्रवर्धनमा जनचेतना जगाउने नीति अन्तर्गत निम्न अनुसारका व्यवस्थाहरू छन्। 1. सामाजिक संस्थाहरूसँग मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना जगाउन र त्यस्ता खालका सम्बन्धमा अन्तर्क्रिया गराइनेछ। 2. सबै तहका स्वास्थ्य कार्यकर्ताको शैक्षिक पाठ्यक्रममा मानसिक स्वास्थ्य सम्बन्धी विषय पर्याप्त मात्रामा राखिनेछ। यसको अतिरिक्त पहिलेदेखि नै कार्यकर्ताहरूलाई उपयुक्त रूपमा सेवाकालीन तालिम प्रदान गरिनेछ। 3. सबै उद्देश्य पूर्ति गर्नका लागि चाहिने प्रशासनिक कार्ययोजनाको रूपमा स्वास्थ्य मन्त्रालय वा स्वास्थ्य सेवा विभागमा मानसिक स्वास्थ्य महाशाखा राखिनेछ र क्षेत्रीय निर्देशनालयहरूमा पनि मानसिक स्वास्थ्य इकाइ राखिनेछ। थाहा पाइहाल्नुभयो, यदि मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति 2053 ले गरेका सबै व्यवस्थाहरू कार्यान्वयन भएको भए मानसिक समस्यामा परेका व्यक्तिहरू कारुणिक र जटिलपूर्ण जीवन बाँच्न बाध्य हुनु पर्दैनथ्यो र सम्भवतः मानसिक स्वास्थ्यलाई स्वास्थ्यको एक अभिन्न हिस्साको रूपमा स्वीकार्न थालिसकिन्थ्यो। कागजमा नीति बनाउने र थन्क्याउने सरकारी कार्यशैलीका कारण माथि उल्लेखित सबै बुँदामा एउटै पनि उल्लेख गर्न लायक उपलब्धि हासिल हुन सकेका छैनन्। तपाईँ देशभरका 30वटा भन्दा बढी साझेदार रेडियोहरूमा प्रसारण भइरहेको कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस सुन्दै हुनुहुन्छ। कार्यक्रमको दोस्रो खण्डमा हामी राष्ट्रिय नीतिले तर्जुमा गरेको राष्ट्रिय कार्ययोजनाका बारेमा चर्चा गर्नेछौँ। कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिसको दोस्रो खण्डमा तपाईँलाई फेरि स्वागत छ। कार्यक्रमको यो खण्डमा हामी मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति 2053 ले अघि सारेको कार्ययोजनाका बारेमा चर्चा गर्छौँ। मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीतिको कार्ययोजना यसो भन्छ। यसअघि विवेचना गरे बमोजिमको यो नीतिको मुख्य लक्ष्य नै सम्पूर्ण नेपाली नागरिकहरूलाई धेरै नसके पनि न्यूनतम रूपमै भए पनि मानसिक स्वास्थ्य उपचारको सुविधा उपलब्ध गराउने हो। यसका लागि सेवाको विकेन्द्रीकरण, मानसिक स्वास्थ्य सेवालाई सामान्य स्वास्थ्य सेवासँगै एकीकृत रूपमा लैजाने र जनचेतना जगाउन जनसहभागिता जुटाउने योजना रहेको छ। यी कामहरू सम्पन्न गर्नका लागि कार्ययोजना तयार गरिएको छ। यी नीतिहरूको मुख्य कार्यान्वयन इकाइ स्वास्थ्य मन्त्रालय भएकाले स्वास्थ्य मन्त्रालयलाई संसाधन, जनशक्ति, सामग्री र रकम समेत उपलब्ध गराउनु पर्ने हुन्छ र यी नीतिहरू कार्यान्वयन गर्नका लागि सम्बन्धित निकायहरूबाट मद्दत लिनुपर्ने पनि आवश्यक हुन्छ। मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीतिलाई मुलुकको सम्पूर्ण सामाजिक आर्थिक विकासको अङ्ग मानिनुपर्छ। त्यसकारण यहाँ सुझाव गरिएका कार्ययोजनाहरू स्वास्थ्य मन्त्रालयको राष्ट्रिय स्वास्थ्य नीतिसँग सामञ्जस्य हुने गरी बनाइएका छन्। स्वास्थ्य सेवाको अन्य क्षेत्र झैँ यस क्षेत्रको कार्ययोजनाका लागि पनि अरू मन्त्रालय र विभागहरू जस्तै शिक्षा मन्त्रालय, समाज कल्याण मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतको सम्पर्क, सहयोग र संलग्नता रहने गरी बहुपक्षीय संलग्नता पद्धति अपनाइनेछ। केन्द्रीय, क्षेत्रीय र जिल्ला स्तरीय तहमा कार्यान्वयनको कार्ययोजना देहाय बमोजिम हुनेछ भन्दै मानसिक स्वास्थ्य सम्बन्धी नीतिको कार्ययोजना अगाडि लेख्छ। केन्द्रीय, क्षेत्रीय र जिल्ला स्तरीय तहमा कार्यान्वयनको कार्ययोजना देहाय बमोजिम हुनेछ। केन्द्रीय तह स्वास्थ्य मन्त्रालय वा स्वास्थ्य सेवा विभागमा मानसिक स्वास्थ्य महाशाखा खडा गरिनुपर्छ। मुलुकभित्र मानसिक स्वास्थ्य सम्बन्धी सम्पूर्ण क्रियाकलापका बारेमा यस्तो केन्द्रीय इकाइ जिम्मेवार हुनेछ। मानसिक स्वास्थ्य सम्बन्धमा सरकारलाई प्राप्त हुने संसाधनको प्रयोग स्वास्थ्य मन्त्रालयको नीति र सामाजिक न्यायसँग मेल खाने गरी गराउने जिम्मेवारी पनि यही इकाइको हुनेछ। यी इकाइको काममा देहाय बमोजिमको काम समावेश हुनेछन्। केन्द्रीय स्तरमा समन्वयन र कार्यान्वयन अन्तर्गत मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीतिको प्रगति र कार्यान्वयनको अनुगमन गर्ने, निरन्तर रूपमा मानसिक स्वास्थ्यको प्रक्रिया र परिणाम समेत मूल्याङ्कनमा उपयुक्त आधारको विकास गर्ने, मानसिक स्वास्थ्य सेवाको मोडललाई प्रभावकारी रूपमा विकसित गराउनको निमित्त अनुसन्धान सुरु गराउने र प्रोत्साहन गर्ने, मानसिक स्वास्थ्यका कुरासँग सम्बन्धित कानुन निर्माण एवं संशोधन प्रक्रियामा संलग्न रहने, मुलुकभरका कारागारमा रहेका मनोरोगीहरूलाई उपयुक्त मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि कारागार विभागसँग समन्वय गरी काम गर्ने, राष्ट्रिय एवं स्थानीय स्तरका अन्य सामाजिक आर्थिक क्रियाकलापमा निवेश उपलब्ध गराउन सक्रिय रूपमा संलग्न भइरहने गैर सरकारी संस्था एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग समन्वयन कायम गराउने। संस्थागत विकास अन्तर्गत अर्ध विशिष्टकृत मानसिक स्वास्थ्य सेवाका लागि केन्द्रीय स्तरमा विद्यमान संस्थाहरूको सुदृढीकरण गर्ने, जटिल प्रकारका मानसिक रोगीहरूका लागि समुदायमा आधारित पुनर्वासको सिद्धान्तको आधारमा केन्द्रदेखि स्थानीय स्तरसम्म पुनर्वास र पुनर्एकीकरण सेवाको नेटवर्कको विकास गर्ने, तसर्थ यसमा विश्राम घर, दिवा सेवा केन्द्रलाई पनि समावेश गर्दै लैजाने। जटिल प्रकारका मानसिक रोग लागेका र घर परिवारबाट छोडिएका मनोरोगीहरूलाई यस्ता पुनर्वास केन्द्रहरूमा राख्ने व्यवस्था गर्ने। जनशक्ति विकास अन्तर्गत मानसिक रोग सम्बन्धी राष्ट्रिय नीति अनुसार मानसिक स्वास्थ्य सम्बन्धी जनशक्तिको विकासका लागि चिकित्सा शास्त्र अध्ययन संस्थान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र अन्य चिकित्सा तालिम संस्थाहरूसँग मिलेर योजना बनाउने र मूल्याङ्कन गर्ने, सामान्य स्वास्थ्य कार्यकर्तालाई स्वास्थ्य मन्त्रालयको राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रद्वारा केन्द्रीय स्तरमा सेवाकालीन मानसिक स्वास्थ्य सम्बन्धी तालिमको बन्दोबस्त मिलाउन समन्वयन गर्ने र स्वास्थ्य मन्त्रालयको राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र र अरू उपयुक्त संस्थाहरू मार्फत मानसिक स्वास्थ्य सम्बन्धी आनुपङ्गिक तहका जनशक्ति तयार गर्न क्रियाकलापको प्रवर्धन गर्ने। क्षेत्रीय तह मानसिक स्वास्थ्यको सेवाप्रति पूर्ण जवाबदेही हुने गरी प्रत्येक क्षेत्रीय निर्देशनालयहरूमा मानसिक स्वास्थ्य शाखा खडा गरिनेछ। मानसिक स्वास्थ्य सेवा सम्बन्धमा क्षेत्रीय निर्देशकको कार्यालयको भूमिकालाई सहयोग गर्ने र सरलीकरण गर्ने गरी यो इकाइले क्षेत्रीय अस्पताल प्रमुख सामान्य अस्पतालमा रहेको मानसिक स्वास्थ्य टोलीसँग अत्यन्त नजिकको सहभागिता कायम गरी काम गर्नेछ। त्यस्तो टोलीले अस्पतालमा क्लिनिकल सेवा प्रदान गर्नेछ र त्यस्तो क्षेत्रभर मानसिक स्वास्थ्य सेवा विस्तार गर्ने कार्यमा प्रशासनिक इकाइलाई मद्दत पनि गर्नेछ। क्षेत्रीय अस्पतालमा रहने यस्तो टोलीमा मनोचिकित्सकहरू, मनोचिकित्सा सम्बन्धी परिचारिकाहरू, एकजना मनोचिकित्सा सम्बन्धी सामाजिक कार्यकर्ता, एकजना मनोवैज्ञानिक र अरू सहायक कर्मचारी हुनुपर्नेछ। टोलीको काममा दुईवटा मुख्य अवलम्बन हुनेछन्। पहिलो हो अस्पतालमा मध्यमा तथा सहायक स्तरीयको मनोचिकित्सा सम्बन्धी विशेषज्ञको सेवा उपलब्ध गराउने, जसमा देहाय बमोजिम सुविधाहरू समावेश हुनेछन्। दिनहुँ मनोरोगीहरूका लागि बहिरङ्ग सेवा प्रदान गर्ने र 15 शैय्याको अन्तरङ्ग इकाइ राख्ने। यसका लागि अन्य सहायक कर्मचारीहरू पनि आवश्यक हुनेछन्। अस्पतालमा रहँदा तालिमको प्रयोजनको लागि क्लिनिकल संलग्नतामा रहनु पनि टोलीको काम हुनेछ। टोलीको कामको दोस्रो अवलम्बन चाहिँ जिल्ला स्वास्थ्य कार्यालयहरू मार्फत सामुदायिक मानसिक स्वास्थ्य सेवाको विस्तार गर्ने क्षेत्रमा हुनेछ, जुन काम यस्तो टोलीको प्रमुख कर्तव्यभित्र पर्नेछ। यस्तो काममा त्यस्तो क्षेत्रका जिल्लाहरूमा सामुदायिक मानसिक स्वास्थ्य सेवाको विकासको लागि आवश्यक पर्ने सम्पूर्ण प्राविधिक मार्गदर्शन गर्नुको साथै अगुवाई गर्नु, तालिम दिनु, समन्वयन गर्नु, मूल्याङ्कन गर्नु समेत हुनेछ। मानसिक स्वास्थ्य सेवालाई विद्यमान अन्य सेवासँग सम्बन्धित सुपरिवेक्षण, मोनिटरिङ, औषधि आपूर्तिको समन्वयन, क्षेत्रीय टोलीलाई प्रतिवेदन गर्ने लगायतका कामसँग एकीकृत गरेर लागू गर्ने उत्तरदायित्व जिल्ला स्वास्थ्य कार्यालयले लिनेछ। टोलीले जिल्ला स्तरीय मानसिक स्वास्थ्य सम्बन्धी क्रियाकलापमा समन्वयन गर्नेछ र आफ्नो क्षेत्रको सामाजिक संस्थाहरूसँग पनि सक्रिय रूपले संलग्न हुनुपर्नेछ। जिल्ला स्तर मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीतिमा आयोजना गरिएका प्रमुख क्रियाकलापमध्ये जिल्ला स्तरीय मानसिक स्वास्थ्य सम्बन्धी क्रियाकलाप पनि हुनेछ। जिल्ला स्तरमा मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति कार्यान्वयन गर्ने केन्द्रबिन्दुको रूपमा जिल्ला स्वास्थ्य कार्यालय हुनेछ। जिल्ला स्तरमा मानसिक स्वास्थ्य सम्बन्धी काममा दुई इकाइ हुनेछन्। जिल्ला अस्पताल स्तर। प्रत्येक जिल्ला अस्पतालमा रहने एकजना सामान्य चिकित्सातर्फको मेडिकल डाक्टरीय स्तरमा मानसिक स्वास्थ्य उपचार सम्बन्धमा अल्पकालीन तालिम लिनुपर्नेछ। यस्तो डाक्टरले बहिरङ्ग विभागमा प्राथमिक वा मध्यम स्तरको मनोचिकित्सा सेवा प्रदान गर्नुपर्नेछ र आवश्यक परेमा अल्प अवधिको लागि अन्तरिम र आकस्मिक रूपमा अन्तरङ्ग उपचार पनि गर्नुपर्नेछ। जिल्ला स्वास्थ्य कार्यालय। क्षेत्रीय स्तरमा काम गर्नुपर्ने क्रियाकलापका बारेमा भनिए चाहिँ मानसिक स्वास्थ्य सेवाको प्रमुख केन्द्रबिन्दु जिल्ला स्वास्थ्य कार्यालयको तहमा हुनेछ, जसमा न्यूनतम तहको मानसिक स्वास्थ्य उपचार सबै जनतालाई उपलब्ध हुने गरी स्वास्थ्य चौकीहरूमा समेत उपलब्ध हुनेछन्। यस प्रकारका क्रियाकलापलाई क्षेत्रीय स्तरमा मानसिक स्वास्थ्य टोलीले अगुवाई गर्नेछ र सहायता गर्नेछ। प्राथमिक उपचार पद्धतिलाई सामान्य मानसिक स्वास्थ्य समस्यासँग एकीकृत गरेर यस्ता क्रियाकलाप सञ्चालन गर्नेछन्। यस उद्देश्य प्राप्तिका लागि जिल्ला स्वास्थ्य कार्यालयको क्रियाकलापमा तालिमको कार्यान्वयन, सुपरिवेक्षण र मानसिक स्वास्थ्य सम्बन्धी अभिलेख पद्धतिको बन्दोबस्त, आवश्यक पर्ने औषधिको आपूर्तिको व्यवस्था, साथै सबै पक्ष समेटिएको कार्यक्रमको मोनिटरिङ र क्षेत्रीय स्तरको मानसिक स्वास्थ्य इकाइ समक्ष यी सबै विषयको प्रतिवेदन गर्ने आदि समाविष्ट हुनेछन्। जिल्ला स्तरमा मनोवैज्ञानिकहरूको सेवाको बन्दोबस्त पनि हुनुपर्नेछ। मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति 2053 को कार्ययोजनाको निष्कर्षमा लेखिएको छ, मानसिक स्वास्थ्यलाई समावेश नगरी कुनै पनि नीतिले पूर्णता प्राप्त गर्न नसक्ने कुरा निर्विवाद छ। मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति यस्तो प्रकारबाट तर्जुमा गर्ने र लागू गर्ने गर्नुपर्दछ जसले न्यूनतम रूपमा भए पनि मानसिक स्वास्थ्य उपचारलाई समेटोस् र जसलाई प्राथमिक स्वास्थ्य उपचारको अभिन्न अङ्ग पनि बनाइयोस्। स्वास्थ्य उपचारको मनोसामाजिक पक्षसँग प्रशस्त महत्त्व हुँदाहुँदै पनि आजसम्म प्राथमिक स्वास्थ्य उपचारको योजनाले यस पक्षलाई समेट्न सकेको छैन। स्वास्थ्य क्षेत्रमा धेरै महसुस गरिएको यस रिक्ततालाई विद्यमान स्वास्थ्य उपचारको संसाधनको अधिकतम प्रयोग गरी मुलुकलाई पर्न सक्ने अतिरिक्त आर्थिक भारलाई सकेसम्म न्यूनीकरण गर्ने गरी यो नीति सम्बन्धित प्रस्तावले त्यस्तो रिक्तता पूर्ति गर्ने उद्देश्य राखेको छ। यस्तो अतिरिक्त आर्थिक भार पर्ने भए पनि मुलुकभित्र र बाहिरबाट स्रोत परिचालन गरी त्यस्तो आर्थिक भार वहन गर्नुपर्ने हुन्छ। तसर्थ असंख्य नेपालीले भोग्नु परेको दुःख दुर्दशा कम गर्नको निमित्त जति सक्दो चाँडो मानसिक स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति लागू गर्नु पर्दछ। त्यही उद्देश्य राखेर यो प्रस्ताव पेश गरिएको छ।
लौ साथी सुन न, डिप्रेसनको महामारी फैलियो, आत्महत्याको दर महिलामा आकाशियो। लौ साथी सुन न, के अवधि भयो नि मानसिक स्वास्थ्य सिद्धान्तमै रह्यो नि। 53 सालमा बनेको नीति कुरैमा हरायो नि। लौ साथी सुन न, 13% रोगको भार मानसिक रोगले लियो। यो प्रश्न सोधौँ राज्यले बजेटमा कति दियो? लौ साथी सुन न, हाम्रोमा 13% आज नै दिनुहोस्। स्वास्थ्य बजेटमा 13% मानसिक स्वास्थ्यमा
आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनिसकेपछि तपाईँलाई लागेका कुरा लेखेर पठाउने हाम्रो इमेल ठेगाना हो koshishradio koshishradio@gmail.com र यो कार्यक्रम अनलाइन सुन्न तपाईँ www.koshisnepal.org मा लगन पनि गर्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी प्रतिक्रिया तपाईँले यो कार्यक्रम सुनिरहनु भएको रेडियोमा समेत पठाउन सक्नुहुनेछ। अर्को कार्यक्रममा हामी मानसिक स्वास्थ्य दिवसको सेरोफेरोमा तयार पारिएको सामग्रीसहित आउनेछौँ। आजलाई भने सुरेन्द्र कोइरालासहित कोसिसको सम्पूर्ण टिम बिदा माग्छ। यो साता तपाईँको मानसिक रूपमा स्वस्थ बितोस्। नमस्कार।
दबाउन पाइँदैन।